फेरि पनि स्वागत छ फिल्मी किरोमा। फिल्मी किरोमा अब भने हाम्रो पिताजीले कुराकानी गर्नको लागि लिलीबिलीको टिमलाई बोलाउनु भएको छ। टिम भन्नाले सबै त पर्दैन, तिनजना आउँदै हुनुहुन्छ, प्रदीप खड्का, जसिता गुरुङ, त्यसै गरी डाइरेक्टर मिलन चाम्स। लिलीबिली चलचित्र शुक्रबारबाट लागिसकेको छ हलमा, राम्रै प्रतिक्रिया आएको छ जस्तो पनि लाग्छ। अब थप रमाइलो कुराकानी हेरौँ फिल्मी किरोभित्रको फिल्मी किरोमा। तिनजना आएर ट्याक्क बसिरहनु भएको छ। मिलन चाम्स बाउ,
हजुर बाजे,
के छ त हालखबर?
सब ठिक छ।
ठिक छ। अनि नानी नमस्ते, के नाम परो?
नमस्ते। जसिता गुरुङ। जसिता गुरुङ।
त्यो ज काटेर सीता मात्रै राखे भए कति राम्रो देखिन्थ्यो।
मेरो फेरि बाबा रिसाउला नि, मेरो बाबा र मम्मीको नामबाट जोडेर जसिता भयो।
ए त्यही थाहा पाउनलाई सोधेको।
ए।
प्रदीप बाउ के छ यता चलपल असो?
हजुर आराम बाजी।
अन्त दौडा दौड छ नि त, अन्त लिलीबिली अब यस्तै छ के अरे।
अब दौडादौड। हजुर।
अब मिलन बाबु र प्रदीप बाबुसँग मेरो पहिला गफ गफ भइसकेको छ। अन्त अब जोसित गफ भएको छैन, जसितासँग गफ भएको छैन।
हजुर। हजुर।
के छ लिलीबिली नानीले कसरी खेल्न पाउनु भयो?
लिलीबिली चाहिँ मैले युके डान्स अफ कम्पिटिसन जितेको थिएँ, अनि त्यहाँबाट मिलन दाईले I think picture देख्नुभयो अनि अडिसनको लागि बोलाउनु भयो लिलीबिलीको लागि, अनि त्यसबाट थ्रु भएर अनि अहिले यहाँ आइपुगेको।
अनि मिलन बाबु अडिसन एकजनासँग मात्रै लिन्छ नि त,
होइन, अडिसन वास्तवमा भन्ने भने लिलीबिलीको लागि हामीले धेरै नै खोजेको थियो हिरोनीहरू, नयाँ हिरोनीहरू
कहाँ खोज्नुभयो? पत्रिकामा आएको
होइन, भित्री रूपमा
थियो? त्यस्तो नै हुन्छ अडिसन।
होइन, भित्री रूपमा धेरैजना खोजेर
यो मलाई चित्त बुझेन। नयाँ नयाँ कलाकार राम्रा राम्रा प्रतिभा देशभरि छरिएर बसेकाले कसरी चान्स पाउँछन्? डाइरेक्टर जस्तो मान्छेले चाहिँ
अब हिमालयन टेलिभिजनले सुरु गर्नु पर्यो नयाँ प्रतिभा ल्याउनको लागि देशबाट खोजेर, अनि हामी त्यस पछाडि आउँछौँ हिमालयन टेलिभिजनमा लिनको लागि
होइन, त्यही पनि कलाकार चाहिएको हुनाले अडिसन दिनुहुने भनेर चाहिँ त्यो बायोडाटा सहित के भनेर चाहिँ ट्याक्क गराएर लिँदा नि त राम्रो हुन्थ्यो होला नि
होइन। यो गरिसकिसके पछाडि फेरि कस्तो हुन्छ, म नाइ नो भन्न नसक्ने मान्छे, त्यो पहिला मैले पहिला पनि मैले भोगिसकेँ।
सबैलाई। फेरि
अनि मान्छे धेरै आउने भएकोले गर्दाखेरि कसैको सोर्स फोर्स आउने, कसैको के होइन, त्योभन्दा बरु भित्री रूपमै गर्ने भनेपछि अनि फेरि भित्री रूपमा खोज्दाखेरि यस्तो राम्रो हिरोनी पाउँछ नि
ए होइन, मैले त्यस्तो भन्नु खोजेको होइन, अझै योभन्दा राम्रो आउँथ्यो कि
Yeah, of course.
होइन त?
Yeah.
यही फिल्मको लागि मात्रै भने होइन, फेरि मैले अब आउने फिल्मको लागि त्यो कुरो।
अरू फिल्मको लागि पनि।
जस युके डान्स कम्पिटिसन भनेपछि ट्याक्क डान्स गरेर चाहिँ ट्याक्क, अनि यो फिल्ममा डान्स गर्ने पनि छ नानीको
खासै त्यस्तो डान्स त छैन मेरो।
अभिनय।
अभिनय चाहिँ अभियसली छ, तर डान्स चाहिँ अब यस्तो डान्स गरेर यस्तो सङ चाहिँ छैन।
ए यहाँ प्रदीपलाई पहिले चिनिन्थ्यो?
चिन्थ्यो।
कुन फिल्म हेरे उहाँको पहिला?
स्केप हेरेको छु, प्रेम गीत हेरेको छु, प्रेम गीत 2 हेरेको छु।
आहा, भनेपछि जस त्यहाँको चाहिँ रसायनशास्त्र मिल्यो फिल्ममा,
केमिस्ट्री अलिअलि।
केमिस्ट्री। कस्तो यो लिलीबिलीमा चाहिँ प्रदीपको चाहिँ के छ त चिज? चिज हामीले चाहिँ के हेर्ने त? त्यही प्रेमगीत दुईको जस्तै त्यही नै हेर्ने हो कि अर्कै फरक छ?
होइन, यस्तो छ, त्यस्तो आउट अफ the box एकदम टोटली नयाँ भन्ने त छैन, तर जे छ त्यो एकदम सुहाउँदो छ, रमाइलो छ हेरुन्जेल। मैले अहिले जे गर्न सक्छु त्यही नै गरेको र जे खोजी भइरहेछ त्यही नै गरेको छु।
आहा, त्यो के अरे स्क्वाच के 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 भन्ने बाबुले के भन्नुभयो अरे फिल्ममा?
के अरे ए विस्की र स्कच है, बच्चाहरूको नाम
उसकी
ए
होइन?
फिल्मको चाहिँ त्यो टेलर हेर्दाखेरि रमाइलो लाग्यो मलाई, त्यो हेर्नु पऱ्यो नि त।
हेर्नुभएको थियो बाजेले है?
यहाँ मुभीलाई मैले सेभै गरेर राखेको छु, त्यस्तो हुन्छ।
ए
लिलीबिली यो फिल्म चाहिँ मिलन बाबु कता विदेशैमा धेरै हो कि के हो कसो हो यो?
विदेशमै धेरै छ। यो चाहिँ नि स्कटल्यान्ड, लन्डनमा पनि अलिकति छ, थोरै मात्रै भाग। त्यस पछाडि इस्तानबुल, टर्कीमा पहिलोचोटि नेपाली सिनेमा, समग्रमा नेपाली सिनेमाको इतिहासमा यसरी बाहिर यो ढङ्गबाट सुटिङ गरेको पहिलो नेपाली सिनेमा भन्नुपर्छ,
पुरै बाहिर हो लगभग भनेको यतापट्टि।
पुरै बाहिर। नेपालको 2-3% मात्रै होला, तर सबै 97% बाहिरै।
यो बाहिर खिच्दाखेरि जस्तो चाहिँ क्वालिटीमा चाहिँ क्वालिटी मेन्टेन गर्न गाह्रो भयो हो कि भनेको मतलब त्यो त सिन त राम्रो हुने भयो।
यस्तो छ, हामी लुकेर खिच्यौँ भनेदेखिलाई डेफिनेटली क्वालिटी अलिकति मेन्टेन गर्न सकिन्न, तर यो सिनेमा भनेको 10 मिलियन वर्थको PLI भन्छ, पब्लिक लिएबिलिटी इन्सुरेन्स गरेर बकैदा काउन्सिलबाट अथोरिटी लिएर छायाङ्कन गरिएको पहिलो। त्यही भएर चाहिँ मैले पहिलो सिनेमा भनेको, किन बाहिर विदेशमा त अरू सिनेमा पनि गरिएको छ, तर यो प्रकारले पुलिस नै सेक्युरिटी राखेर गरेको चाहिँ पहिलो सिनेमा हो यो।
ए ल कुरो यो पनि त थाहा पाउनु पऱ्यो नि त। जसिता नानीको के छ चाहिँ त्यहाँ रोल?
कस्तो खाले रोल?
मेरो चाहिँ स्कटल्यान्डमै हुर्केको केटीको बारेमा एकदमै सिम्पल अनि एकदमै राम्रो चेयरफुल बब्ली पर्सनालिटी भएको, अनि when it comes to love उसको चाहिँ एकदमै इमोसनल छ लभको विषयमा चाहिँ। सो त्यही नै हो मेरो क्यारेक्टर चाहिँ।
ए नानी जन्म उतै हो, उतै पढ्नु भएको सबै?
हजुर होइन, म यहाँ नेपाल पोखरामा जन्मेर पोखरामै पढेर।
ए पोखरा घर हो खास, गुरुङ जस्तो नदेखिने अनुहार त होइन त, अनुहार हुन्छ नि यसो च्याप्टर परेको जस्तो, बाहुनी भन्छन् नि त्यस्तो के जातको मैले कुरा गर्न खोजे होइन, तर झट्टै हेर्दा भन्न त
हजुर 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 हजुर
हो हो हो, सही सही सही,
पाइयो नि।
हजुर।
ए पोखरा बस्नुभयो, के अरे जन्मनु भयो, पोखराको त्यो उता साइडतिर हो क्या गाउँ, कुन कुन गाउँ पऱ्यो?
गुरुङ गाउँ चाहिँ मालिङ्गे हो, लमजुङबाट।
ए ल ठिक छ। त्यसपछि उता गएर अनि त्यसपछि उता पढाइ पनि अहिले उतै छ।
पढाइ चाहिँ उतै छ।
ए के के विषय हो?
ट्राभल एन्ड टुरिज्म सकेर अहिले चाहिँ अब हेयर एन्ड मेकअप डिजाइन पढ्दैछु।
ओहो ल यता काम लाग्छ है फेरि, हेयर एन्ड मेकअप डिजाइन पनि।
काम लाग्छ।
त्यही भएर मान्छे तपाईँ त यसो हेर्दा मान्छे जस्तो लागेन नि त मलाई, पुतली जस्तो लाग्यो क्या, गुडियाकै बेच्न राख्यो नि मान्छे। त्यो त फिल्म सुटिङमा मिलन भयो, झुकिन त कोही झुकेन नि
धेरैले भन्छ गुडिया जस्तो छ भन्छ सबैजनाले।
हो त। अरू फिल्मको बताउनु पर्ने अब सबैले एउटै सोध्नु भयो, म आजकल के सोध्ने भनेर जहाँ जाँदा नि बाबुहरूलाई वाक्कै लाउँछ, एउटै कुरो एउटै कुरो भनेको छ भनेको छ।
है हो नि, होइन फिल्म त अब यस्तो छ भन्नै पऱ्यो, अब जे छ त्यो चिजहरू त
यो प्रेम स्टोरी हो
प्रेम स्टोरी नै हो होइन। अब स्टोरीको विषयमा त अझै अलिकति सरले भन्दाखेरि राम्रो होला।
पृथक पृथक खालको प्रेम स्टोरी,
प्रेम स्टोरी
नयाँ हाम्रो
प्रेम स्टोरी रे होइन।
हो
यो त मलाई त टाइटल बनाउनु मन लाग्यो, फिल्मको नामै प्रेम स्टोरी,
हो त, हो त।
अनि हो
त्यसमा
कस्तो राम्रो होइन?
युनिक है।
अडिसनमा म हुनुपर्छ फेरि।
एकदम बाजेलाई बोलाउनु पर्छ प्रेम स्टोरी। अनि
ट्रेलर हेरेर धेरैले अनेक गेसहरू गरेको छ होइन। अब त्यसमा कसैले त पुनर्जन्म हो कि, अब पुरा पहिला अर्को जन्म अनि पछि अर्को, त्यस्तो कसैले चाहिँ लभ ट्रायङ्गल भन्छ होइन। तर फिल्म चाहिँ त्योभन्दा डिफ्रेन्ट छ, जे देखिन्छ ट्रेलरभन्दा त्योभन्दा चाहिँ कम्प्लिटली डिफ्रेन्ट छ। अब दुईवटा केटी एउटा केटा भयो भन्दामा लभ ट्रायङ्गल त्यो नहुन पनि सक्छ, अरू धेरै चिजहरू छ।
अब दुईजनासँग चाहिँ कतिको घुलमिल हुन कतिको गाह्रो भयो?
त्यति गाह्रो भएन, अब फ्रेङ्कै थियो, ओपन थियो, त्यस्तो हेजिटेसन थिएन। म पनि त्यस्तो अक्वर्ड सिचुएसन बनाउँदिनँ, त्यति गाह्रो थिएन।
अनि सुटिङ गर्दाखेरि अब विदेशमा चाहिँ गएर त्यत्रो बस्नुभयो, नेपालमा र विदेशमा तपाईँ आफूलाई के फरक लाग्यो सुटिङ गर्दा?
हजुर, त्यहाँ त एकदमै चिसो, यहाँभन्दा है -7 -9 हुन्थ्यो है।
ए चिसो, ए
अनि धेरै चिसो थियो, हावा लाग्ने। अनि अब राम्रो टाइममा अलिकति अब सुटिङको लागि त एक हिसाबले ठिक भयो, एक हिसाबले अलि हामीलाई गाह्रो पनि भयो। तर अब त्यही हो, बाहिरको ठाउँमा अचानक चिसो बढी फिल हुँदाखेरि चाहिँ यहाँभन्दा बढी चाहिँ गाह्रो भयो।
चिसैले गर्दा अरू इन्भाइरोमेन्ट के आएर कोहीले डिस्टर्ब गर्ने त्यस्तो त्यस्तो हुन्थेन?
त्यस्तो छैन, त्यहाँ त अब सबैजना आफ्नो आफ्नो लाइफ, आफ्नै हाम्रो अब काम अब हामीले पर्मिट लिएर गरेको थियो, त्यो एरियामा कोही छिर्नै दिँदैन थियो होइन।
ए
अनि त्यही भएर काममा त केही पनि डिस्टर्बेन्सेस भएन, हामीलाई नै फिजिकली अलिकति
सबभन्दा गाह्रो चाहिँ त्यही थियो जाडोमा, तपाईँको -7 -9मा त्यो डायलग।
ओहो,
अब जसिता र प्रदीपले त्यो प्रायः जसो एक सरो लुगा मात्रै लगाएको छ फिल्ममा, त्यो गर्दाखेरि मुखै लाग्दैन थियो क्या, जिब्रै नलाग्ने, मुखै नलाग्ने, डायलगै बोल्न नसक्ने। अनि त्यो चाहिँ अहिले हामीले फिल्म हेर्दाखेरि कसरी गरियो होला भन्ने चाहिँ त्यति मात्रै हामीलाई केही पनि गाह्रो थिएन। अघि प्रदीपले भने जस्तो सबै अथोरिटी ल्याएको थियो, हामीलाई केही प्रब्लम थिएन। जहीँ गए पनि अब सहरको बिचमा, मेन सिटीको बिचमा पनि हामीले जेनेरेटर राखेर, ट्रली राखेर, लाइट त्यत्रो हानेर हामीले खिचाएको छ होइन। अब भनिसक्यो त्यो फिल्ममा देखिन्छ त्यो कुराहरू। तर मुख्य समस्या भनेको चाहिँ जाडो, एकदमै जाडो।
जाडोको त्यो विभागमा चाहिँ भन्नु भएन।
जाडोको चाहिँ त्यो कुरै नगरौँ, किनभने जसिता त तिनचोटि नै कोल्याप्स भयो। जसिता त्यो जाडो थाम्न नसकेर, प्रदीप एकचोटि कोल्याप्स भयो होइन। हामीले त्यो कुराहरू चाहिँ अब मिडियामा ल्याएनौँ, किनभनेदेखिलाई फेरि किन यस्तो कुराहरू, दुःखको कुराहरू सुनाउने भन्ने हिसाबले। तर भयङ्करै कठिनाइ चाहिँ थियो, जाडोमा एकदमै कठिनाइ थियो। विशेष गरेर जसितालाई त एकदमै झन् धेरै गाह्रो थियो, किनभने अब मैले फेरि डाइटमा राखिदिएको थिएँ उसलाई, कन्ट्रोलमा, धेरै खान दिएको थिइनँ होइन।
ए
अनि अब त्यो कन्ट्रोल गर्नै पऱ्यो सिनेमामा पर्दामा आउनुको लागि। अनि विशेष गरेर सबैभन्दा बढी चाहिँ जसितालाई एकदमै गाह्रो थियो। त्यो भएर त्यो कठिनाइहरू सम्झिँदाखेरि चाहिँ अहिले घरिघरि भावुक पनि भइन्छ, तर अहिले फेरि फिल्म हेर्दाखेरि त्यो देखिँदैन। अनि हामी त्यो फिल्ममा हेर्दाखेरि नै है त्यो त्यहाँनिर अलिकति पनि जाडो थियो भन्ने कुरो त्यो फिल नै हुँदै हुँदैन, देखिँदै देखिँदैन। तर यति जाडो थियो कि त्यो बोली नै फुट्दैन थियो, डायलग डेलिभर गर्दाखेरि बोली नै फुट्दैन थियो, त्यस्तो गाह्रो थियो।
आहा। अनि जसिता नानीको यो त के डेब्यू भन्छ नि त्यही होइन?
हजुर, मेरो फर्स्ट मुभी हो।
त्यो यस्तो गाह्रो चिज अहिले सम्झिँदाखेरि मलाई यस्तो त फिल्म जति पैसा दिए नि खेल्दिनँ भन्ने मलाई लागिसकेको थियो, त्यो लागेको थिएन?
त्यस्तो मलाई कहिले पनि लागेन, किनभने इन्ट्रेस्ट थियो, हार्डवर्क गर्न थियो होइन, इन्डस्ट्रीमा आउनु मन थियो, त्यस कारणले त्यस्तो कहिले नै सोच पनि भएन।
लागेन।
जाडो त अभियसली थियो, एकदमै जाडो थियो, तर काममा भएपछि फोकस गर्नुपर्छ जस्तो लाग्थ्यो नि। अनि त्यस्तो चाहिँ कहिले मलाई मन परेको थियो कि भन्नाले त्यो इन्भाइरोमेन्ट मन परेको थियो, सुटिङको इन्जोय गरिरहेको थियो, एकदमै सपोर्टिभ हुनुहुन्छ सबैजना।
जाडो भए पनि इन्जोय गरिरहेको थियो। कतिपय ठाउँमा त्यो कोल्याप्स हुने बेलामा पनि मैले चाहिँ डर लागेर बा कोल्याप्स भएर फेरि वान वे गयो भने त अलिकति गाह्रो हुन्छ भनेर मैले त्यो 999 दबायो भने चाहिँ युकेमा
अनि इमर्जेन्सी
इमिडिएट एम्बुलेन्स आइपुग्छ क्या। एम्बुलेन्स चाहियो भने एम्बुलेन्स अथवा पुलिस चाहियो भने पुलिस,
कहाँ त भयो 999?
फोनमा
999 फोनबाट 99 दबाए पछाडि तपाईँको एम्बुलेन्स चाहिने
ए
एकचोटि त बोलाएको पनि होइन, एकचोटि त हामीले सुटिङ रोकेर उसलाई अपार्टमेन्ट ल्याएपछि अपार्टमेन्ट बोलाएको पनि हो, एम्बुलेन्स पनि बोलाएको।
हो कि होइन, होइन, उसले बोलाउनु दिएन, किन बोलाउनु खोज्या हो उसले चाहिँ अब होइन म गर्छु
फोन चाहिँ गरेको अनि बिरामीसँग कुरा गर्छु भन्यो उताबाट
ए
भनेर।
डक्टरले, अनि उसले चाहिँ होइन अहिले अलिक कम भएको छ आउनु पर्दैन भनिदिएपछि अनि अब आएन एम्बुलेन्स, न त हामीले चाहिँ बोलाएको, उसले चाहिँ अनि फेरि त्यो डक्टरले डाइरेक्ट कुरा गर्न खोज्दो रहेछ, बोल्नै सक्दैन भन्ने भयो भने त आइहाल्ने भयो, तर बोल्न सक्छ भने चाहिँ के भएको छ त, के के अब इक्विपमेन्ट चाहिने हो त्यो भन्ने हिसाबले
ए अँ ए
मैले खालि भन्न खोजेको चाहिँ के हो भने जसितामा त्यो किसिमको एउटा डिटर्मिनेसन चाहिँ थियो क्या, के अरे गर्छु म नसके छोड्दिनँ भन्ने चाहिँ नै थियो, जाडै भए पनि
सिम्टम्स
एकदम एकदम राम्रो, एकदम राम्रो।
गाह्रो भए पनि।
अब यहाँ चाहिँ अब अभिनय पनि अब त्यही अनुसारको चाहिँ अब देखिनु पऱ्यो। अभिनय पनि के पहिलेदेखि फेरि के रुचि हो कि त्यहाँ अभिनय जबरजस्ती गराउनु भएको
होइन होइन, त्यस्तो चाहिँ भन्नाले
होइन? हुन्छ नि फिल्म लाइनमै चाहिँ
इन्ट्रेस्ट हो कि
ए होइन, इन्ट्रेस्ट नै
गएर एक्टिङ गर्ने,
कसैको फोर्स हो कि
थियो हजुर। होइन होइन, फोर्स त्यस्तो केही नै होइन, इन्ट्रेस्ट नै थियो।
एक्टिङको।
के अरे हाम्रो इन्डस्ट्रीमा अहिले एकदमै राम्रो राम्रो एक्ट्रेसहरू हुनुहुन्छ and they are such a great inspiration. Gradually मेरो इन्ट्रेस्ट ग्रो हुँदै गएको टाइमसँगै, अनि लिलिबिली राइट टाइममा आइपुग्यो, कम्पिटिसन जित्न साथै राइट टाइममा आयो र मलाई चाहिँ त्यो अपर्च्युनिटी लुज गर्न मन थिएन, त्यस कारणले।
आहा ल ट्याक्क कुरो हो। अब मिलन बाबु अरू कुरो त केही छैन। त्यो मिलन बाबु त मलाई एसएलआर जस्तो लाग्छ कि, एसएलआर हो कि के हुन्छ नि, मेसिन गन क्या, मेसिन Gun घोटो गोली आएको आइ गरेको थियो फिल्मको मेसिन गन के।
मेसिन गन AK-47। अब यस्तो बाजेको आशीर्वाद सदैव छ होइन।
अब यो सकिने साग फेरि अर्को आउँछ होइन।
हो, वैशाख 14
अब यसले गर्दाखेरि चाहिँ बाबुलाई गाह्रो चाहिँ भएन।
गाह्रो छ, तर यो पनि यसमा पनि एक किसिमको त्यो गाह्रोमा मिठासपन छ क्या।
अँ
किनभने नर्मल्ली चाहिँ नि वर्षमा 3टा 4वटा मुभी गर्नु भनेको एकदमै कठिन हो, तर यो फिल्म मेकिङ भनेको नै यो एक्सपेरिमेन्ट हो। हामी मरिन्जेलसम्म एक्सपिरियन्स अथवा एक्सपेरिमेन्ट गरेरै मर्ने हो। त्यो भएर यो पनि एकचोटि एउटा एक्सपिरियन्स गरौँ भन्ने हिसाबले गरे हो। गाह्रो छ, कठिनाइ छ, तर मजा छ नि। तर यही कुरा चाहिँ 10 वर्ष 12 वर्ष पछाडिको कुरा गर्दाखेरि सोच्नुहोस् त कस्तो रमाइलो हुन्छ। त्यो एउटा जमाना थियो, एउटा त्यो समय थियो, मैले वर्षमा 4वटा मुभी डाइरेक्सन गरेँ भने होइन। अब अस्ति भर्खरै मेरो ब्लाइन्ड रक्स रिलिज भयो, अब चैत्र 30 गते रिलिज हुन्छ लिलीबिली, फेरि वैशाख 14 गते लगत्तै ह्याप्पी डेज आउँदैछ। त्यसले गर्दाखेरि त्यो एक किसिमको अब त्यो समय भनेको त्यो समय नै हो, त्यो अपर्च्युनिटी अब गयो, सकियो, त्यो कहिले पनि फर्केर आउँदैन। म फेरि अब त्यस्तै गर्छु, त्यही बनाउँछु भन्ने कुरा अब त्यो कुरा हामीले सम्भवै हुँदैन कि एकचोटिको लागि हो, गयो, यादगार हुनेछ। आफूले सकेसम्म चाहिँ नै कोसिस गर्ने हो, कोसिस गर्दा गर्दै भएन भने फेरि दुःखी हुने कुरा पनि भएन।
भएन भएन, त्यो त कोसिस त राम्रो गर्नु पऱ्यो,
त्यसमा पनि बाजेको आशीर्वाद सदैव छ ममा।
त्यो त छ। तर एउटा कुरा चाहिँ मात्रै गुनासो छ, मेरो छोरालाई कहिले फिल्म खेलाउनुहुन्छ, कहिले भन्नुहुन्छ?
अब
2075 सालभित्र खेलाउन सक्नुहुन्छ
हो, छोराले फेरि मलाई फेरि मेसेज पठाएको छ छोराले, मेरो कहिले हो सुटिङ कहिले हो भनेर होइन, मलाई पठाउँछ छोराले
भनिदिनुहोस्, बाउ जान्न चाहन्छ। ए पठाउँछ? ए उमा के भन्छ?
मेसेन्जरमा।
ए अँ
अनि अब गराउने हो, अब गराउने,
केटल गर्छ है, यसो ख्याल गर्नु पऱ्यो, अडिसन सडिसन लिनु पनि।
गर्छ गर्छ गर्छ, एकदम एकदम एकदम
प्रदीपलाई त कतिचोटि सिकाएको छ अरे के के
हो।
हो नि एकदमै।
होइन त। अनि प्रदीप बाबु यो लिलीबिली चलिसकेपछि उहाँ प्रदीपले फेरि कमाल देखाइदियो भनेर दर्शकले भन्छन् कि होइन, प्रदीपले के गरे हो, राम्रै गरेको थियो त उता भन्छन्, कुन चाहिँ भन्छन्
हजुर। यस्तो हो, अब एज अ आर्टिस्ट त मेरो इन्डिभिजुअल जजमेन्ट होला होइन, तर फिल्म सक्सेस र फेलरको लागि चाहिँ जहिले टिमले नै क्रेडिट पाउने हो, टिमले नै रेस्पोन्सिबल हुनुपर्ने देख्छु म चाहिँ होइन। अब मैले एक्लैले हुने भन्ने कुरा त भएन। अब एज अ आर्टिस्ट चाहिँ मेरो पहिलाको भन्दा इम्प्रुभमेन्ट भएको होला होइन, एज एन एक्टर चाहिँ इम्प्रुभमेन्ट देखिन्छ।
हो, त्यो त्यही भन्न खोजे।
अब फिल्म त मेरो विचारमा अहिले जुन हाइप छ, जुन हाम्रो आउटपुट भएको छ, त्यो हिसाबले चाहिँ फिल्म पनि सक्सेस हुन्छ र त्यसमा पनि मैले केही पर्सेन्ट क्रेडिट त अभियसली पाउँछ होला।
आहा जसिता नानी पनि एकदम दङ्ग मक्ख हुनुहुन्छ। अब फेरि फिल्म खेलिरहने कि फेरि उतै जाने फेरि उतै बस्ने के छ?
राम्रो प्रोजेक्ट आउँदैमा अफकोर्स गर्छु म। अहिले त लिलीबिलीमा फोकस छु म, अहिले चाहिँ प्रमोसन भइरहेछ अहिले, अनि रिलिज पछि नि अफकोर्स राम्रो प्रोजेक्ट हामी गर्छु।
आहा, राम्रो प्रोजेक्ट एउटा आइसकेको छ, मेरो छोरोसँग लभ गर्ने प्रोजेक्ट।
ए
के छ विचार?
टाइटल पनि अघि त्यही होइन, प्रेम के अरे, प्रेम स्टोरी।
प्रेम स्टोरी
प्रेम स्टोरी के छ?
प्रेम स्टोरी।
अँ भन्दैन न के हो यो हुनु पऱ्यो नि त।
हजुर हजुर हजुर।
बुहारी हुनु पछिको बुहारी अहिलेलाई होइन कुरो के भन्ने, यति पनि हुन लागेको छ बाबु अन्त यही हो।
होइन,
तर लिलीबिली एकदम झिलिमिली यसले पारिदियोस्, हेर्न जानुपर्छ सबै मिली चलचित्र लिलीबिली।
झिलिमिली भन।
के भन्ने पङ्कज बाबु सक्यो? ए यो क्यामेरा के के मिलाउँदैछन्, ठिक छ, केही फरक पर्दैन। अब अन्तिममा एक एक लाइन एक एकजनाको तर्फबाट चाहिँ
सबैजनाले पहिला पनि साथ दिनुभएकै हो होइन। अब योपालि पनि फेरि एकचोटि तपाईँहरूको साथको अपेक्षा राख्छु। धेरै मेहनत गरिएको छ, अहिले पनि कुराकानी भयो होइन। सुटिङको दुःखदेखि लिएर लगभग 8-10 महिना हुन लागिसक्यो होइन, एउटै फिल्मको लागि भनेर यति मेहनत गरेर बसिरहेको छु। अब त्यो मेहनत सही ठाउँमा लाग्यो कि लागेन भन्ने कुरा तपाईँहरूले हेरेपछि बल्ल थाहा हुन्छ र तपाईँहरू डिसपोइन्टेड चाहिँ हुनुहुन्न है फिल्ममा।
हो होइन, फिल्म त लागिसक्यो होइन त, हेरेपछि चाहिँ अब थाहा हुन्छ होइन त, फिल्म त लागिसक्यो चैत्र 30बाट होइन त।
हो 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 37बाट हजुर
अब नानीको के छ?
त्यही हो, एकदमै एकदमै धेरै मेरो त अभियसली फर्स्ट मुभी हो, तर एकदमै धेरै मेहनत गरेको छ हाम्रो टिम र हामीले, मैले एक्चुली एन्ड सबैजनाले। सो त्यही हो, तपाईँहरूलाई राम्रो लाग्छ भन्ने म आशा गर्दैछु एन्ड thank you भन्न चाहन्छु।
अनि बाबु?
अब मेरो पालो। चैत्र 30 गतेबाट लागिसकेको छ, दर्शकले मन पराइदिनु भएको छ लिलीबिलीलाई। हाम्रो फ्राइडे त एकदमै राम्रो सो भयो, हाउसफुल जताततै हाउसफुल भयो। त्यसले गर्दाखेरि तपाईँहरूले पनि नछुटाउनु होला हेर्नका लागि। त्यो बाहेक फेरि वैशाख 14 गते मेरै अर्को चलचित्र ह्याप्पी डेज पनि आउँदैछ, त्यो पनि नछुटाउनु र समग्रमा सबै नेपाली चलचित्र हेरिनुपर्छ। Thank you.
आहा, ल यही कुरा हो नि त। यति भन्दै चाहिँ जस लिलीबिलीको अहिले चाहिँ यसो देखेर अब अघि नै कुरा गर्दाखेरि त अब चाहिँ फिल्म हेरिसके जस्तो कुरो गर्न पनि भएन, दर्शकलाई खल्लो हुन्छ भनेर म हेर्न गएँ होइन त, दुइटै फिल्म हेरेँ मैले यो हप्ता चलेको, ल जा छोडिदिनँ भनेको लिलीबिली यहाँ माथि
हो,
है।
हो त।
Thank you, thank you.
मलाई त्यस्तो लाग्यो, मेरो कुरो भन्न नि पाएँ मैले, कसैले केही भन्न नि केही हुनेवाला छैन।
पायो छैन
Thank you बाजे। अब यसो टोल छर छिमेकी सबैलाई भनिदिनु होला जाऊ
भन्नु पर्यो।
हुन्छ।
है। आज न्यु इयरको दिन सबैलाई अब मजा पनि आउला, रमाइलो हो।
त्यो हो बाबु, कोट पुरानो भएको थियो
कोट नयाँ छ
होइन? पुरानो भएको थियो।
नयाँ छ ए हो
छैन?
त्यो भयो भने यसो भन्न सजिलो हुन्थ्यो नयाँ कोट लाएर।
ए ए प्रड्युसर आज ठ्याक्कै प्रड्युसर नआइदिनु परेछ।
हो त्यही त।
ए हो र? ए ल ल ठिक छ एकदम, ल लिलीबिली एकदम है त, हेरौँ सबै मिली।
Thank you बाजे, thank you.